प्रकाश भुजेलले बोलेपछि कुनै अब यहाँको सरकारले प्रकाश भुजेललाई चाहिँ 50 जना अगाडि पछाडि सेक्युरिटी राख्छु भने पनि म बस्दिनँ। कुन पार्टीले मलाई सकाउन खोज्या, सिङ्गो पार्टी लागेको प्रकाश भुजेललाई सकाउनलाई, सिङ्गो संस्था लागेको,
तपाईले अस्पतालमा उपचार हुन नसकेका बिरामीको उपचार गर्नुभएको छ भन्ने चर्चाहरू पनि भइरहन्छन् बेला बेलामा, यो के हो गुरु, वास्तविकता बताइदिनुहोस् न।
त्यही भएर बेलायतको रानीको छोरीले बोलाउन लाग्यो क्या। अब यहाँसम्म इन्डियासम्म चाहिँ गाडीमै जान्छु सायद, त्यहाँबाट बोटको रेलको सुविधा के छ त्यो हेर्छु। भनौँ भने तप भूमि, यो ज्ञान भूमि, यो नेपाल, यो भूमिलाई चाहिँ मैले नाङ्न नहुने हो। खास पशुपतिनाथलाई नागेर जान्न भन्ने कसम मेरो प्रतिबद्धता हो।
तर यो
इन्डियाको रामदेव बाबा, इन्डियाको स्वामी रामदेव बाबा धीरेन्द्र शास्त्रीज्यूहरूलाई पुरा त्यहाँनिर चाहिँ गन सहितको चाहिँ प्रहरी हुन्छ अगाडि पछाडि हिँड्ने बेलामा। प्रकाश भुजेलले त अहिले यहाँ यो रिपोर्टर्स क्लबसम्म आउन पनि डरमर्द पाराले हिँड्न परेको छ नि।
दर्शकबिन, यति बेला चर्चित धर्मगुरु प्रकाश भुजेलसँग हामी संक्षिप्त प्रतिक्रिया लिँदैछौँ। उहाँले छिट्टै नेपाल छोड्ने घोषणा गर्नुभएको छ। आज रिपोर्टर्स क्लबमा प्रेस मिट समेत गर्नुभएको छ र किन उहाँलाई यस्तो निर्णय रोज्नु पर्यो यो विषयमा कुराकानी गर्नेछौँ। गुरु, यो निर्णय तपाईँ गम्भीर निर्णयमा पुग्नुभयो, यसको पछाडि के छ कारण, ठुलो कारण?
यसको पछाडि के छ भने एउटा ठुलो देश भनौँ न, अमेरिका जस्तो, हङकङ, जापान, फ्रान्स जस्तो देशले प्रकाश भुजेललाई चाहिँ त्यहाँका चाहिँ बेलायतका चाहिँ रानीको छोरीले चाहिँ प्रकाश मानव सेवाका धर्मगुरु प्रकाश भुजेललाई नै बोलाउनु पर्यो, उहाँले मेरो रोग निको गर्न सक्नुहुन्छ, उहाँको चाहिँ हात चल्दैन रे, अनि उहाँलाई चाहिँ बोलाउनु पर्छ र अरू देश घुमोस् नघुमोस् उहाँ, तर बेलायतमा चाहिँ आउनै पर्यो भनेर चाहिँ त्यहाँबाट चाहिँ मलाई भनिसकेपछि बकाइदा साथ हामीलाई अफर लेटर के के लेटर सबै पठाइसकेको छ।
हजुर
यहाँ हामीले मन्त्रालयतिर पनि अब भट्टाभट्टी दौडिरहेका छौँ भने अब नेपाल छोड्नु कारण भन्दा पनि अब बोलाएपछि त जानु पर्यो नि होइन, छिमेकी देशले।
हजुर, अब ठुलो मान्छे जो अलि चर्चित मान्छे हुन्छ उसलाई चुनौती त आउँछ नै, अरू मान्छेको पनि हेर्नुहुन्छ भने, तर तपाईँ नेपाल छोड्न लाग्नु भएको छ, के तपाईँलाई नेपालमै गर्न सकिएला जस्तो लागेन? यो चुनौतीहरूलाई चिर्न सकिन्छ जस्तो लागेन?
अब म विगत लामो समयदेखिबाट 6 वर्षसम्म म सिङ्गल चाहिँ तपाईँको चाहिँ बाघको रूपमा चाहिँ भनौँ कि सिंहको रूपमा म एक्लै लडेर बसिरहेको छु। राष्ट्रिय मिडिया आउँछ मैमाथि, प्रशासन आउँछ मैमाथि, राजनीतिक आउँछ मैमाथि, हरेक सामाजिक अभियन्ताकारी आउँछ मैमाथि। आजसम्म प्रकाश भुजेलले लडेर बसिया हो नि त। भने अब यो पछिल्लो समयमा चाहिँ म विदेश किन जान चाहिरहेँ भन्दाखेरि नेपालमा सनातन र बोन धर्म र हिन्दू धर्मको प्रचार गरियो भने बिना फक्कामा लगाएर थुन्छन् यिनीहरूले। यो देश यस्तो देश हो, यो बहुत विचित्रको देश हो। आज इन्डियाको रामदेव बाबा, इन्डियाको स्वामी रामदेव बाबा धीरेन्द्र शास्त्रीज्यूहरूलाई पुरा त्यहाँनिर चाहिँ गन सहितको चाहिँ प्रहरी हुन्छ अगाडि पछाडि हिँड्ने बेलामा। प्रकाश भुजेलले त अहिले यहाँ यो रिपोर्टर्स क्लबसम्म आउन पनि डरमर्द पाराले हिँड्न परेको छ नि होइन। यहाँ त हरेक व्यक्तिहरू पछि लागेका छन्, भोलि फ्याट्ट मार्न पनि सक्छ। यहाँ सुरक्षित छैन नेपालमा। त्यहाँ राजा हो, राजा र रानी मारेको देशमा म जब एउटा झाँक्रीलाई जतिखेर जे पनि हुनसक्छ अन the spot, त्यही कारणले गर्दा म नेपाल छोड्ने डिसिजन लिएको हुँ।
राज्यले तपाईँलाई सपोर्ट गरेन भन्ने हो? हजुर,
ज्यानको सुरक्षा भएन भन्नुभयो नि तपाईँले, तपाईँलाई कसले चाहिँ ज्यान मार्ने धम्की दियो ठ्याक्कै भन्नुहोस् त।
ज्यानको सुरक्षा छैन। अब नभनौँ, अब उतैबाट म चाहिँ उताकै अब ठुलो राष्ट्रिय मिडियाबाट अनि त्यहाँबाट म भनिदिउँला कुन पार्टीले मलाई सकाउन खोज्या, सिङ्गो पार्टी लागेको प्रकाश भुजेललाई सकाउनलाई, सिङ्गो संस्था लागेको, अरक जग्दाहरू पैसा दिए दिए न त तँलाई टाउकोमा गोली ठोक्छु पनि भन्ने धाक।
ए टाउकोमा ठाउँमै तोकिसके।
हे भगवान्, मार्छु मार्छु र काट्छु त यहाँ त दिन रातभरि सुत्न पाइँदैन। घरको भित्ता भित्तामा सिसी क्यामेरा राखेको छु ताकि म मरेर गए पनि त्यो सिसी क्यामेराले बतायोस् कि प्रकाश भुजेलको आफन्तले चाहिँ सामाजिक सञ्जालमा हालिदियोस् क्या।
राजा मरेको देश प्रकाश भुजेल नमर्ला भन्ने त छैन नि त।
अनि हो, पत्रकारज्यूलाई ठ्याक्कै थाहा रहेछ त, तपाईँ जस्तो पत्रकार चाहियो यो। त्यही भएर तपाईँहरू मलाई साथ दिनु पर्यो।
यसमा चाहिँ मैले अलिकति के भन्न मन लाग्यो है।
ल ल भन्नु न।
विनय सर भनिदिनुहोस् न।
होइन सर, म यहीँ बसेर भन्छु। आज अघि नै उहाँले भन्नुभयो धीरेन्द्र शास्त्री हाम्रो गुरुबाको नाम लिनुभयो, रामदेवको नाम लिनुभयो नि। आज नेपाल सरकारले यहाँका नेताहरूले अथवा पद पहुँचमा भएका व्यक्तिहरूले प्रकाश भुजेललाई संरक्षण मात्रै दिन सके भएदेखि आज अन्तर्राष्ट्रिय स्तरबाट पनि विभिन्न श्रद्धालु भक्तजनहरू नेपालमा उहाँको दर्शन गर्न आउँथे होइन।
डरले आएनन् उताबाट।
त्यो हो नि।
यहाँ असुरक्षित।
भनेपछि
आज सिक्किमको तपाईँको मुख्यमन्त्री, सिक्किमको मुख्यमन्त्री आएको,
अनि उहाँलाई एउटा सुरक्षा मात्रै दिन सके भएदेखि देशमा रोजगारीहरू कति हुन्थ्यो। अहिले भनौँ न 25-30 40-50 जनालाई चाहिँ उहाँले चाहिँ एउटा रोजगारी सिर्जना गरिदिनु भएको छ। भोलिका दिनमा हुन्छ नि एउटा भनौँ विश्वले मानेको हो है भनेर चाहिँ राज्यले त्यति एउटा के अरे चाहिँ गरिदिन सके भएदेखि आज अन्तर्राष्ट्रिय लेभलबाट पनि गुरुलाई भेट्न भनेर कुइरेहरू, साउदी अरबबाट चाहिँ मलयहरू होइन, विभिन्न देशबाट आउँथ्यो होला नि। रामबहादुर बमजमलाई हेर्नुहोस् त, नेपालको आर्थिक आयोजन हुने
त्यो आउनु भनेको नेपालकै,
सानो
हो होइन, एउटा नेपालको शान हो। आज विदेशबाट चाहिँ नि नेपालको धर्मगुरुलाई भेट्न हामी यहाँबाट रामदेवलाई भेट्न इन्डिया जान्छौँ, साई बाबालाई भेट्न इन्डिया जान्छौँ, बेङ्गलोर पुग्छौँ होइन।
गुरु, अब अझै पनि सरकार यदि समयमै सचेत भएर तपाईँलाई संरक्षण गर्छौँ, तपाईँलाई आफ्नो गतिविधि गर्न दिन्छौँ भनेर भन्यो भने यो निर्णय फिर्ता लिन सक्नुहुन्छ कि
यो संरक्षण गर्न नसके हो।
म सक्दिनँ, यो बोलेको वचन यो ढुङ्गाको अक्षर हो।
सक्नुहुन्न?
गुरुबा फेरि बोलेपछि
प्रकाश भुजेलले बोलेपछि कुनै अब यहाँको सरकारले प्रकाश भुजेललाई चाहिँ 50 जना अगाडि पछाडि सेक्युरिटी राख्छु भने पनि म बस्दिनँ।
अब तपाईँ
मैले प्रतिबद्ध जाहेर गरिसकेको छु।
तपाईँ कहिलेसम्म जाँदै हुनुहुन्छ?
म जुनसुकै हालतमा म प्लेन चढेर जान्न, जुनसुकै हालतमा पनि म बेलायतमा र विश्व शान्ति पूजाको लागि म बाहिर निक्लिसकेपछि म निक्लिहालेँ।
कहिलेसम्म जानुहुन्छ?
लगभग अब आज हिजो मन्त्रालयमा जानुभयो हाम्रो 21 गते कति गते हाम्रो साथीहरू जानुभयो। अब 10-15 दिनमा यसको फिक्स भइसक्यो, पहिलो अफर लेटर आइसक्यो। अब दुईवटा तिनवटा कति बाँकी छ आउनु सक्यो।
अब प्रकाश भुजेल चाहिँ बेलायत जाँदाखेरि प्लेनमा जानुहुन्छ, जानुहुन्न भन्दै हुनुहुन्छ। अब तपाईँ गाडीमा जाने कि हिँडेर जाने?
यस्तो हुन्छ, अब हिँडेर जाने भन्दा नि हिँडेर त बैलगाडा चढेर अमेरिका कहिले पुग्दैन होइन। अब यहाँसम्म इन्डियासम्म चाहिँ गाडीमै जान्छु सायद, त्यहाँबाट बोटको रेलको सुविधा के छ त्यो हेर्छु। भनौँ भने तपभूमि, यो ज्ञानभूमि, यो नेपाल, यो भूमिलाई चाहिँ मैले नाङ्न नहुने हो। खास पशुपतिनाथलाई नागेर जान्न भन्ने कसम मेरो प्रतिबद्धता हो।
तर यो अर्थले इन्डियासम्म गएर इन्डियाको प्लेनबाट पनि त जान सकिएला।
त्यो क्षमा पूजा गरेर यदि हजारौँ लामा झाँक्री माता म त्यसरी चाहिँ म जाने एकदम पुगिन्छ, एकदम
त्यहाँ सिपहरू छन्, सिपबाट जान सकिएला। बाटा र बाटा त धेरै छन् नि, होइन?
हजुर हजुर, यति बेला धेरै नेपाली जनताको मनमा एउटा प्रश्न पनि छ कि तपाईँले अस्पतालमा उपचार हुन नसकेका बिरामीको उपचार गर्नुभएको छ भन्ने चर्चाहरू पनि भइरहन्छन् बेला बेलामा, यो के हो गुरु, वास्तविकता बताइदिनुहोस् न।
अलि ढिला होला पुगिन्छ। त्यही भएर बेलायतको रानीको छोरीले बोलाउन लाग्यो क्या, चान्चुनीले बोलाउन म जान लागेको होइन नि त। बेलायतको रानीको छोरी, यदि तपाईँहरूलाई यदि विश्वास लाग्दैन भने म केही दिन पछाडि रानीको छोरीसँग बोलेको भिडियोसहित म सार्वजनिक गरेर जान्छु नि त। उताबाट बोलेको संस्थाले फलानाले चाहिँ मलाई बोलाएको छ भनेपछि म जान लागेको हो क्या। त्यस्तो विकसित देशले प्रकाश भुजेललाई खोजेर बोलाउँछ भने यहाँका आमा बुबाहरू चाहिँ अझै पनि अन्धेलमा परिराख्नु भएको छ। हेरौँ, सङ्घर्ष छ अझै।
तर अब यो अर्थले
यो पत्रकार सम्मेलन अझै पनि म यही रिपोर्टर क्लबबाट प्रत्यक्ष रूपमा भिडियो सहितको गरेर अनि मात्र म नेपाल छोडी प्रतिबद्ध गर्छु क्या।
तपाईँ अब नेपाल छोडिसकेपछि फेरि फर्किनुहुन्छ कि फर्किनु हुँदैन? यहाँ त हजारौँ बिरामीको बिचल्ली हुन्छ प्रकाश भुजेल नभइसकेपछि।
अब यो सही प्रश्न गर्नुभयो। अब यस्तो छ, अब घरबाट निक्लेपछि फर्केर आइन्छ आइँदैन त्यो थाहा छैन, कसैको जिन्दगीको भर छैन।
भनेपछि परिवारसहित जानुहुने हो,
परिवारसहित होइन, म एक्लै जाने, परिवारलाई किन लाने हो र?
अनि मानव सेवा आश्रम चल्छ कि बन्द हुन्छ कि के छ?
मानव सेवा बन्द हुन्छ नेपालमा, म बिना चाहिँ मानव सेवा चल्न सक्दैन। किन सक्दैन भन्दा भोलि लापरवाही गरिदियो भने त मेरो बेइज्जत हो। त्यही भएर मानव सेवा बन्द हुन्छ र मानव सेवा मै हुँ भन्नेले पनि चलाउन सक्दैन जस्तो मलाई लाग्छ।
त्यो भएको दर्ता खारिज गरेर जानुहुन्छ।
दर्ता खारिज हुँदैन, दर्ता बकाइदा साथ हामी नेपाल सरकारलाई महिनावारी फी वर्षको चाहिँ तिर्छौँ हामी। मानव सेवा बन्द हुँदैन, मानव सेवा विदेशमा खुल्छ, त्यही हो।
जस्तो कमाइ नै नभइकन फेरि हेर्नुहोस्, नेपाल सरकारलाई कसरी तिर्नुहुन्छ त राजस्व चाहिँ फेरि?
ओहो, एउटा
होइन, उता विदेशमा मानव सेवा खोल्दै हो नि त नि यो कुरा तपाईँहरू।
15 दिन अगाडि मैले मेरो आमालाई तपाईँको आश्रममा लगेको थिएँ।
हजुर,
उहाँ 35 दिनपछि फेरि फलोअपका लागि बोलाउनु भएको थियो। अब के गर्ने?
अब 35 दिनैपछि त म गइहाल्दिनँ होला, अलिकति समय छ, लिएर आउनुहोस्, त्यही भन्न चाहन्छु।
ए हजुर।
प्रकाश भुजेलले अहिले हजारौँ पीडितलाई सहयोग गरिरहँदाखेरि भोलि विदेश गइसकेपछि के छ सहयोग गर्ने प्लान कस्तो गर्नुहुन्छ?
सहयोग त म भन्दैछु नि, म आफ्नो हुँदा त यहाँ आफ्नै देशमा त यसरी दिन्छु भने अर्काको देशबाट जति कमाएको त्यो सबै मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई हो। पिर नमान्नुहोस्, बेवारिसे लास व्यवस्थापनको लागि हाम्रो विनयजन बस्नेज्यूलाई एउटा एम्बुलेन्स किन्नु छ, नेपालको सबैभन्दा ठुलो घन्टा बनाउनु छ होइन। मेरो लक्ष्य बनेको म चाहिँ आकाशको चन्द्रमाको कुरा गर्छु, कोही चाहिँ भुइँको किराको कुरा गर्छन्, ती साथीहरूलाई हेरिराख्नुहोस्, गरेर देखाउँछु भन्छु।
हजुर, अन्त्यमा अब गुरुले नेपाललाई कस्तो देख्न चाहनुहुन्छ?
जब
अहिले जुन राजनीति जसरी अघि बढिरहेछ यसमा के छ तपाईँको धारणा, कसरी अगाडि बढ्नुपर्छ?
नेपाल भने तपभूमि, ज्ञानभूमि है। यहाँ चाहिँ ऋषिमुनिहरूले चाहिँ यहाँ ध्यान गरेको ठाउँ। यो नेपाल भने आफैमा सुन्दरता भएको, नेपाल कहिले झुक्दैन, नेपाल कहिले लुक्दैन। यहाँ शाहवंशीहरूले बचाएका होइन, राणा मल्लकालहरूदेखिबाट चाहिँ बनेका मठ मन्दिरहरू अझै पनि जीवित छन् होइन। यही शक्तिले गरेर आज म प्रकाश भुजेल चाहिँ अमेरिका जाँदैछु। जयसम्म
हजुर, अब युवाहरू अहिले राजनीतिमा आइराखेको अवस्था छ, कतिपयले राजा आउनुपर्छ भनिरहेछन्,
त्यो
यो भयो बाबु यस्तो कुरा धर्मका कुरा गरौँ,
के भन्नुहुन्छ यो विषयमा?
धर्म यस्तो हुन्छ, राजालाई यसो गरेर ल्याउँला, अब राजा जनताले चाहेको खण्डमा आउने हो, प्रकाश भुजेलले चाहेर केही हुनेवाला छैन।
तपाईँले केही समय अगाडिदेखि नेपालमै हामी ब्रान्च हरेक जिल्ला जिल्लामा ब्रान्च खोज्छौँ भनिरहँदाखेरि तपाईँ एक्कासी यस्तो निर्णयमा किन आउनुभयो?
अब त्यो पत्रकार सम्मेलन यहीँबाट हुन्छ, यसको प्रत्युत्तर म अर्को नेक्स्ट टाइम देऊला।
यहीँबाट गर्ने।
ल ठिक छ।